नमस्ते, म भुवन थापा। आज एकदमै राम्रो विराटनगर ढाटको नजिकै, यो गछिया जाने हाइवेको पनि नजिक भएको, पुष्पलाल चोकको पनि नजिकै भएको, आरती स्टिलको पूर्वपट्टि भएको यो देखिएको प्लट यहाँ भएको जग्गा जुन बिक्रीमा आएको छ, 12 धुर जग्गा छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको, 20 फिटको ड्रेन लागेको बाटोमा टच भएको जग्गाहरू जुन बिक्रीमा आएको छ। यो बाटो चाहिँ गछिया जाने बाटो, पुष्पलाल चोकबाट गछिया जाने बाटो हो। तर गछियाबाट आउँदाखेरि बुढीगङ्गा 1 को वडा कार्यालय नपुगी तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। र टङ्की सिनेमाबाट आउन सक्नुहुन्छ, टङ्की सिनेमाबाट चाहिँ नजिकै पर्छ। हेर्नुहोस्, यो टङ्की सिनेमा आउने बाटो हो। म तपाईँलाई ढाटबाट देखाइदिन्छु। टङ्की सिनेमा आउने बाटो चाहिँ अहिले बन्दैछ। हेर्नुहोस्, त्यो अगाडि देखिएको जग्गा जुन बिक्रीमा आएको जग्गा छ, 12 धुर नम्बरी जग्गा छ। हेर्नुहोस्, डबल ड्रेन लागेर 20 फिटको बाटो, नम्बरी जग्गा, टङ्की सिनरी हाइवेबाट मात्र 500 मिटर डिस्टेन्समा भएको यति राम्रो ठाउँमा एकदमै चलेको रेटभन्दा सस्तोमा जग्गा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म तपाईँलाई विराटनगर ढाटदेखि नै यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिन्छु। तपाईँले आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ र जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई भेट्न सक्नुहुन्छ। कसैलाई कमिसन दिनु पर्दैन। जग्गा धनीको फोन नम्बर मैले स्क्रिनमा दिएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँले बुझिहाल्नुहुन्छ। हेर्नुहोस्, त्यो देखिएको जग्गा जुन बिक्रीमा आएको जग्गा हो, पूर्व र उत्तर मोडा भएको जग्गा छ, दुईपट्टि बाटो छ। हेर्नुहोस्, तपाईँ राम्रो घरमा आएर बस्न सक्नुहुन्छ। यहाँनिर 20 फिटको बाटो, त्यो पनि ड्रेन लागिसकेको, डबल ड्रेन लागेको बाटोमा। हेर्नुहोस्, यो देखिएको जग्गा यति राम्रो ठाउँमा भएको जग्गा छ। टङ्की सिनरी पनि नजिकै छ, त्यो बाटो टङ्की सिनरी पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो बाटो सिधै गएर त्यो टङ्की सिनरी आउने बाटोसँग टच भएको छ। र तपाईँ गछियापट्टिबाट आउँदैछ भने हेर्नुहोस्, यो बाटो पुष्पलाल चोक आउने बाटो आउनुभयो भने बुढीगङ्गा 1 को वडा कार्यालय नपुगिकन, त्यो पहेँलो देखेको 1 नम्बरको वडा कार्यालय हो। हेर्नुहोस्, त्यो वडा कार्यालय नपुगिकन तपाईँले प्लोटिङ देखिहाल्नुहुन्छ। पुष्पलाल चोकबाट आउँदाखेरि चाहिँ बुढीगङ्गा 1 को वडा कार्यालय कट्ने बित्तिकै प्लोटिङ देख्नुहुन्छ। हेर्नुहोस्, यो आरती स्टिल भयो, आरती स्टिलकै उत्तरपट्टि भएको, पूर्व उत्तरपट्टि भएको। हेर्नुहोस्, यो देखेको जग्गा 32 फिट जग्गाको मुख छ। तपाईँलाई म सिमाना पनि देखाइदिनेछु। हेर्नुहोस्, मुड्का गाडा छुट्याएको छ, यो मुड्का गाडेको यो सिमाना भयो। तपाईँले फेरि एकपल्ट सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। वडा कार्यालय पनि नजिकै छ, बुढीगङ्गा 1 को वडा कार्यालयबाट 200 मिटर डिस्टेन्समा भएको। हेर्नुहोस्, टङ्की सिनरी पनि नजिकै छ, त्यो बस टङ्की सिनरीतर्फ गइरहेछ। त्यो बाटो चाहिँ अहिले बन्दै गरेको हुनाले म तपाईँलाई ढाटबाट यहाँसम्मको बाटो देखाइदिन्छु। भिडियो अन्तिमसम्म हेर्नु होला, तपाईँले बुझिहाल्नुहुन्छ। यति राम्रो ठाउँमा सस्तोमा, चलेको रेटभन्दा सस्तोमा जग्गा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले वरिपरिको रेटहरू आएर बुझ्नु होला, त्यो रेटभन्दा उहाँले सस्तोमा दिने कुरा गर्नुभएको छ। त्यो मुड्का गाडेको त्यहाँसम्म सिमाना छ, यो पोल देख्नुभयो, यहाँसम्म सिमाना आउँछ। 32 फिट मुख र लगभग 69 फिट लम्बाइ भएको 12 धुर जग्गा छ। हेर्नुहोस्, त्यो पनि सिमाना उता पनि गाडेको छ मुड्का, लगभग 6 आना जग्गा हुन्छ। तपाईँ राम्रो ठुलो घर बनाउन सक्नुहुन्छ, पार्किङ गार्डनहरू राखेर एकदमै राम्रो घर बनाउन सक्नुहुन्छ। विराटनगरमा तपाईँले सस्तो राम्रो जग्गा खोजिराख्नु भएको छ भने यो पर्फेक्ट जग्गा छ र राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। बाटो 20 फिट ड्रेन लागेको, बाटोले नकाट्ने नम्बरी जग्गा, वडा कार्यालय पनि नजिकै, आरती स्टिल फ्याक्ट्री पनि नजिकै पर्छ यहाँबाट, कोशी राजमार्ग पनि नजिक छ, टङ्की सिनरी पनि नजिकै, ढाट पनि नजिकै भएको, पुष्पलाल चोक पनि नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा ठुलो बाटो, पुष्पलाल चोक र गछिया जाने बाटो ठुलो बाटोमै टच भएको प्लोटिङ हो। हेर्नुहोस्, राम्रो घर बनाएर बस्न सक्नुहुन्छ यहाँनिर। भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुभयो भने च्यानल सब्सक्राइब गर्नु होला। अथवा म विराटनगर ढाटदेखि यहाँसम्मको बाटो देखाइदिनेछु। हेर्नुहोस्, यो कोशी राजमार्ग विराटनगर ढाट हो। हामी विराटनगरबाट इटहरीतर्फ आइरहेको छौँ। इटहरी आउँदा ढाट नपुगिकन पुरापट्टि गएको बाटो छ। अब इटहरीतर्फ आउँदाखेरि चाहिँ ढाट कट्ने बित्तिकै 50 मिटर दक्षिणतर्फ आउनुभयो भने पुरापट्टि गएको बाटो देख्नुहुन्छ। हेर्नुहोस्, यो पिच बाटो छ। यो बाटो लगभग 300 मिटर तपाईँ पूर्व आउनुभयो भने पुष्पलाल चोकबाट आएको बाटो, गछिया जाने बाटो भेट्नुहुन्छ। हेर्नुहोस्, तपाईँ डाइरेक्ट ढाटबाट पूर्व पुष्पलाल चोक जाने पुष्पलाल चोकबाट गछिया जाने बाटो भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो पुष्पलाल चोकबाट गछिया जाने बाटो हो। यो गछियातर्फ लगभग 300 मिटर फेरि आउनुभयो भने तपाईँले यहाँ वडा कार्यालय दिन्छ, बुढीगङ्गा 1 नम्बरको वडा कार्यालय। तपाईँले कसैलाई केही सोधिराख्नै पर्दैन, बुढीगङ्गा 1 नम्बरको वडा कार्यालय भने 1 नम्बर वडा कार्यालयबाट 200 मिटरमा छ। हेर्नुहोस्, लगभग 100 मिटर तपाईँ उत्तरतर्फ आउनुभयो भने कराया लेखेको बोर्ड नपुगिकन तपाईँले यहाँ प्लोटिङ देख्नुहुन्छ। हेर्नुहोस्, यो अगाडिदेखिको कराया हो, कराया नपुगिकन प्लोटिङ देखिहाल्नुहुन्छ। यो प्लोटिङ 100 मिटर तपाईँ पश्चिमतर्फ जानुभयो भने तपाईँले जग्गा देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। मोरङ बुढीगङ्गा 1 करैया भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। 1 नम्बरको वडा कार्यालयको नजिकै भएको जग्गा छ। 32 फिट जग्गाको मुख छ र 69 फिट लम्बाइ भएको 12 धुर नम्बरी जग्गा छ। जग्गा धनीले 44 रुपियाँ धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। 3,20,000 रुपियाँ धुरले तोक्नु भएको छ। 12 धुर जग्गाको 38,40,000 रुपियाँ हुन्छ। त्यसमा पनि एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीको फोनमा कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक राखेर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.